त्यही एङ्गल नेपालमा पनि मोनार्कीलाई फाल्नको लागि युज भएको होला कि नहोला?
यसमा कस्तो देखिन्छ भने, इरानको कुरा गरौँ, होइन? इरान आज सर्भाइभ कसरी गरिरहेको छ भने, उनीहरूको यो मिलिटरीले पनि, उनीहरूको त्यो सिस्टम हेर्ने हो भने it's not pure democracy. त्यो डेमोक्रेसी भन्नाले डेमोक्रेसी हो, तर they practice democracy differently, होइन? उनीहरूको जुन चाहिँ सिस्टम छ, खोमेनीको एउटा छ, तर यता फेरि प्रेसिडेन्ट पनि छ नि त, डिफ्रेन्ट प्र्याक्टिस भएको छ है। चाइनामा पनि हेर्ने हो भने उनीहरूको त्यो जुन चाहिँ फङ्सनालिटी छ, हामीहरूको भन्दा फरक छ। भनेपछि कस्तो हुन्छ भने, if you are operating in an system, जस्तै यो सिस्टम भयो नि, होइन, हार्डवेयर भयो, सफ्टवेयर भयो नि, यो त हार्डवेयर र सफ्टवेयरको कमाल हो नि त यो, होइन? त्यो सिस्टम अपरेसनमा भाइरस छिरेपछि जसरी कन्ट्रोल गर्न सकिन्छ, it's about controlling न हो। नन अलाइनमा गइसकेपछि कन्ट्रोलिङ न हो। भनेपछि यो कस्तो छ भने, हामीहरूको कतिवटा यो सिस्टमहरू यो इन्फेक्ट गर्नलाई नै डिजाइन गरिएको छ कि यो गेटिङ it, होइन? यो उसमा, होइन, हामीहरूको यो सफ्टवेयरै करप्ट हुन्छ। त्यो तरिकाबाट हेर्दाखेरि अगेन यो त्यही यो खोमेनीहरूको कुरा गर्दा, होइन, उनीहरूले पहिला पनि सद्दामलाई जसरी टपल गरे, उनीहरूले घरिघरि त्यो सिस्टम त्यो तरिकाले एक्जिक्युट गर्दा पहिला चाहिँ त्यो फर्मुला काम लाग्यो। सद्दाम पनि गयो, अनि यता लिबियामा पनि they were successful. अब हेरे, लिबियाको फेरि त्यो एकदम इन्ट्रेस्टिङ केस छ कि लिबिया हेरौँ, साउदी अरेबिया हेरौँ, both are oil rich. Gaddafi नराम्रो मान्छे। गदाफीले स्टेटको, भनौँ न, आफ्नो इन्कम हुन्थ्यो उसको। त्यो स्टेट इन्कमले उसले न जनतासँग ट्याक्स उठाउनु पर्यो, न के अरे, जनतालाई भार बोकाउनु पर्यो। बिहा गर्यो, अपार्टमेन्ट दिइदिएछ, होइन, you enjoy your life भनेर भनेको छ। त्यो चाहिँ नराम्रो भयो, होइन? लिबिया राम्रो थियो ठाउँ, राम्रो डेभलपमेन्ट थियो, झन्डै आफ्नै करेन्सी सुरु गरिसकेको थियो अफ्रिकन युनियन बनाएर, होइन, गोल्ड स्ट्यान्डर्डमा लिएर गएर। ऊ चाहिँ नराम्रो। अनि राम्रो चाहिँ को? साउदी, होइन? लिबियामा जस्तो छ र साउदी अरेबियामा छैन नि।
छैन।
But both are oil rich. अनि फ्रिडम र डेमोक्रेसीलाई डिफाइन गर्नेहरूले साउदीलाई चाहिँ किन साथ दिन्छ, लिबियालाई चाहिँ किन नराम्रो भन्छ भन्ने कुरा यो हामीहरूको पर्सपेक्टिभै छ नि, कसरी म्यानिपुलेट गरेको छ, यसबाट देखिँदैन?
त्यो पर्सेप्सन मैले बच्चाहरूलाई पढाउँदाखेरि पर्सेप्सनको दुईवटा स्टेज हुन्छ भन्छु क्या।
पर्सेप्सनको।
सुरुको stage is what your senses give to you, pure raw जे छ त्यही, without names, without anything. The second stage is how your memory, how your this mind shapes what your senses feed, होइन? भित्र जे पठाएको छ, त्यसलाई कसरी अब इन्टरप्रेट गरिरहेको छ। त्यो इन्टरप्रिटेसन हाम्रो हो कि अरू कसैको हो?
यसमा लेटली, यसमा एकचोटि ऊ हेरे पनि हुन्छ है, reality exist beyond our vision, होइन? हो कि होइन? हाम्रो यति लिमिटेड होराइजन छ, त्योभन्दा बाहिरको चिजलाई चाहिँ रियल जस्तो गरेर हामीले जब त्यसलाई जस्टिफाई गरेर त्यसलाई रियल हो भनेर हामीले आर्ग्यु गरिरहेको हुन्छौँ, त्यो पर्सेप्सन चाहिँ कहाँबाट आयो?
अब त्यो रियालिटी भन्ने कुरालाई यो रियल हो है भनेर भन्नको लागि we also try to find अरूको version of that same reality नि त। That is how society works.
होइन, अब यहाँ के भएको छ भने अहिले विशेष गरी फ्याक्ट चेकिङ, फ्याक्ट चेकिङ भनेर भन्छ नि, यो fact checkers have become reality makers, होइन त? हो कि होइन? हो कि होइन? फ्याक्ट चेकरले यो रियल होइन भन्दैन, यो रियल होइन।
होइन, होइन।
होइन? अब हामी बच्चा बेलामा कस्तो हुन्थ्यो नि, गुगल भन्ने चिज थिएन।
कसले भने तँलाई यो भनेर भने सरले भने भने चाहिँ सक्यो। That was it.
Authority.
Authority, होइन? अब त्यसलाई अहिले अथोरिटेटिभ त हुनु भएन भनेपछि फ्याक्ट चेकिङ भनेर राख्यो है। अब you can check, होइन? फिनल्यान्डमा एउटा फाक्टबारी भन्ने छ है। उनीहरूले के गर्छ भने रसियन डिसइन्फर्मेसन हो यो भनेर उनीहरूले चेक गरेर हुन्छ क्या। रसियनको केही कुरा आयो कि यो चाहिँ होइन है भनेर भनिदिन्छ। अब त्यसको पछाडि हेऱ्यो भने त्यसलाई कसले गरिरहेछ भने पोइन्टर इन्स्टिच्युट भन्नेले गरिरहेछ है। त्यो पोइन्टर इन्स्टिच्युटको पछाडि के अरे को छ उनीहरूको फन्डर भनेर हेऱ्यो भने उनीहरूको इन्टेलिजेन्स एजेन्सी जब 80sमा चेन्ज भयो, होइन, त्यो चेन्ज चाहिँ कस्तो भयो भने इन्टेलिजेन्स एजेन्सीको बढी यो यिनीहरूले यो रेजिम चेन्जेसहरू गरिसकेपछि उनीहरू अरूले त्यसलाई डिस्गाइज गर्यो, त्यो प्र्याक्टिस डेमोक्रेसी भनेर। उनीहरूले फन्डिङ गरिदिरहेको हुन्छ। अब उनीहरूको त्यो जो एजेन्सी बनायो, त्यो एजेन्सीको एउटा मान्छेले एउटा आर्टिकल, दुई तिनवटा आर्टिकल छ, त्यसमा के भन्छ भने पहिला इन्टेलिजेन्स एजेन्सीले जे काम ओभर्टली गर्थ्यो, कोभर्टली गर्थ्यो, हामी त्यो चिज ओभर्टली गर्ने हो, एउटै हो भनेर भन्छ।
त्यसमा त मेम्बरहरू पनि त पूर्व सेनेटका मान्छेहरू हुने रहेछन् नि त।
अब भनेपछि इन्टेलिजेन्स एजेन्सीले भन्छ कि यो रियल के हो, अनरियल के हो